सविताजी। र त्यसै गरी म कार्यक्रमलाई नै अगाडि बढाइरहेको छु र विश्व नेपाली साहित्य महासंघ इजरायल शाखाको कार्य समिति सदस्य नितु खतिवडाजीलाई आफ्नो कविता लिएर आइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। धेरै ठुलो भूमिका नबाँधिकन सभापतिज्यू र महामहिमज्यू लगायत सभापतिज्यू र सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो कविता अलिक विद्रोह टाइपको छ, म त्यहाँ भूमिका बाँध्ने मेरो समय छैन, तर एकदमै विद्रोह छ, किनभने अहिले नेपालमा भइरहेको घटनाहरू, नारीहरू दिन प्रतिदिन बलात्कृत भइरहेका छन्। आमाहरू उसलाई मार्न पाउनुपर्छ, बलात्कार गर्नेलाई फाँसी दिनुपर्छ भनेर माग, आमाहरूको माग छ। उहाँहरू रुँदा रुँदा एकदमै मन रोएर रातभरि निन्द्रा नलागेर र इजरायलको वातावरण हेरेर 18 वर्ष पछाडि चाहिँ यहाँ कम्पलसरी आफ्नो आत्मसुरक्षाको लागि आर्मी बनेर उनीहरूले बन्दुक र गन बोक्न पाउँछन्। यहाँका इजरायली नागरिकहरू उहाँहरूलाई पनि समेटेर उहाँहरूलाई देखेर मैले एउटा माग राखेको छु मेरो देश र संसारको लागि। र यो कविता अलिकति विद्रोह छ। यस कविताको शीर्षक छ अब अर्को विद्रोह। सहर सडक गाउँ र घरभित्रै बलात्कार बढ्दै जाँदा अचेल मैले धैर्यता गुमाउँदै गएकी छु। सहर सडक गाउँ र घरभित्रै बलात्कार बढ्दै जाँदा अचेल मैले धैर्यता गुमाउँदै गएकी छु। सहनुको पनि सीमा हुन्छ, तिमी कति सहन्छौ र अब। एकपटक बलात्कार हुन्छ, इज्जत जाने डरले चुपचाप हुन्छौ तिमी। एकपटक बलात्कार हुन्छ, इज्जत जाने डरले चुपचाप हुन्छौ तिमी। तिमीलाई एकान्तमा कतै भेटे फेरि बलात्कार गर्छ उसले, फेरि पनि इज्जतकै लागि चुप लाग्छौ तिमी। तिमीलाई एकान्तमा कतै भेटे फेरि बलात्कार गर्छ उसले, फेरि पनि इज्जतकै लागि चुप लाग्छौ तिमी। उसको हिम्मत बढ्छ अनि तिम्री बहिनीमाथि आँखा गाड्छ। उसको हिम्मत बढ्छ अनि तिम्री बहिनीमाथि आँखा गाड्छ। बहिनी पनि इज्जतकै लागि चुपचाप हुन्छिन्। उसको अझ हिम्मत थपिन्छ र छिमेकी नानी पनि शिकार बन्छिन्, तल्ला घरकी सानी पनि शिकार बन्छिन् अनि गाउँका सबै इज्जतले शिकार बन्दै जान्छन्। त्यसैले मैले धैर्यता गुमाउँदै गएकी छु। त्यसैले मैले धैर्यता गुमाउँदै गएकी छु। बलात्कृत हुँदा तिम्रो इज्जत जानु हुँदैन। बलात्कृत हुँदा तिम्रो इज्जत जानु हुँदैन, किनभने बलात्कार तिमीले होइन उसले गरेको हो। किनभने बलात्कार तिमीले होइन उसले गरेको हो। मेरो एउटा सानो माग छ मेरो देश र संसारसँग। मेरो एउटा सानो माग छ मेरो देश र संसारसँग। अब महिलाले एउटा चक्कु बोक्न पाउनुपर्छ। अब महिलाले एउटा चक्कु बोक्न पाउनुपर्छ। कसैको हत्या गर्न होइन, कतै आतङ्क मचाउन होइन, कसैलाई बन्धक बनाउन होइन, कसैलाई धम्क्याउन होइन। अब महिलाले एउटा चक्कु बोक्न पाउनुपर्छ। कसैको हत्या गर्न होइन, कतै आतङ्क मचाउन होइन, कसैलाई बन्धक बनाउन होइन, कसैलाई धम्क्याउन होइन। हो त, यस कारणले कसैले बलात्कार गर्न उत्तेजित लिङ्ग बनाएर झम्ट्यो भने त्यो लिङ्ग च्वाट्टै काट्न पाउनुपर्छ। कसैले लिङ्ग उत्तेजित बनाएर झम्ट्यो भने त्यो लिङ्ग च्वाट्टै काट्न पाउनुपर्छ। अनि फेरि उसले अरूलाई बलात्कार गर्न पाउँदैन। धन्यवाद।
कविता समाज परिवर्तनको लागि थियो। धन्यवाद नितुजीलाई। र त्यसै गरी अब म अर्को सहभागी मित्रलाई बोलाइरहेको छु, रजनी शर्माजी। रजनी शर्माजी गजल लिएर आउनुहोला कृपया साथीहरू। त्यस पछाडि भने केशु पोखरेलजी कविताको लागि तयारी बस्नुहोला।
धन्यवाद गणेशजी। मेरो थोरै कविताको अंश रहेको छ उजेलीको दैनिकी। पीडा चपाउँछे निल्छे अनि बाहिर हिँड्छे हाँसो देखाएर। पीडा चपाउँछे निल्छे अनि बाहिर हिँड्छे हाँसो देखाएर। अत्याचारका धारिला प्रहारले दुखेको मुटु सम्हाल्छे जतनले अनि एकान्त रातमा सिरानीसँग बदला लिन्छे आँसु खनाएर। अनि एकान्त रातमा बदला लिन्छे सिरानीसँग आँसु खनाएर।
पति परमेश्वरको यातना परस्त्रीको मन चुपचाप सहन्छे आफैलाई दोष लगाएर, अनुहारका निलडामहरू छोप्दै सबेरै उठ्छे, पूजा गर्छे, देउता ढोग्छे, उही पति परमेश्वरको लामो आयुको कामनामा फुल चढाएर, उही पति परमेश्वरको लामो आयुको कामनामा फुल चढाएर। श्रीमान लाग्छ जुवाघरतिर ऊ मेलापातमा, श्रीमान लाग्छ जुवाघरतिर ऊ मेलापातमा दिनभर दुई जिउकी ऊ लखतरान शरीर लिएर साँझ फर्किन्छे घाँसको भारीसँग घर, लखतरान भएर साँझ फर्किन्छे घाँसको भारीसँग घर। उसकै पर्खाइमा हुन्छन् रित्ता गाग्रीहरू आँगनमा, उसकै पर्खाइमा हुन्छन् रित्ता गाग्रीहरू आँगनमा र फेरि झर्छे पँधेरा र सम्झन्छे बिहानै रेडियोले फुकेका महिला अधिकारका कुरा, र सम्झन्छे बिहानै रेडियोले फुकेका महिला अधिकारका कुरा, र उब्जन्छ विद्रोह ऊभित्र क्रान्तिको, र छोरीलाई बिहे गरेर पन्छाइदिने माइतीको प्रवृत्तिप्रति, छोरीलाई बिहे गरेर पन्छाइदिने माइतीको प्रवृत्तिप्रति, घरमा पति, सासू ससुरा, नन्द अमाजुको ज्यादती अनि समाजमा मौलाएको अत्याचार र सामन्तवाद रूढिवादप्रति अनि समाजवाद र रूढिवादप्रति। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद रजनीजी। त्यसै गरी अरू कार्यक्रमहरू पनि छन्, तर म यहाँहरू बिचमा एउटा सूचना राख्न गइरहेको छु। तमु समाज इजरायलले आयोजना गरेको नेपाली फिल्म मेरो सोल्टी केही समय पछाडि यही हलमा प्रसारण हुँदैछ र त्यो चाहिँ त्यस साथसाथै नेपालबाट आउनुभएको हास्य कलाकार, नेपालको पहिलो हास्य कलाकार जादुगर हुनुहुन्छ शेरबहादुर गुरुङ, र उहाँ निकै चर्चित कलाकार पनि हो। र यो चाहिँ यो कार्यक्रमबाट उठेको पैसाबाट चाहिँ लमजुङको तनहुँ जिल्लाको माझी गाउँको एउटा स्कुललाई सहयोगार्थ भनेर यो राखिएको छ र यसमा टिकटको लागि चाहिँ डम्बर गुरुङ सँग सम्पर्क गर्नुहोला। डम्बर गुरुङ। धन्यवाद। कार्यक्रम अगाडि बढाइरहेको छु म। हामीसँग धेरै समय बाँकी पनि छैन र अझै महामहिम राजदूत श्री प्रहलाद कुमार पसाईज्यू।